उनलाई शिखण्डीको रूपमा युज गरिराखेको छ अहिले एमाले, उहाँलाई अहिले बोकेको छ, शिखण्डीको रूपमा प्रयोग गरिराखेको छ। त्यहाँ हर्कवाद छैन, त्यहाँ ओलीवादले चलिराख्नु भएको छ। ओलीको सोच अनुरूप अहिले हर्क साम्पाङ चलेका छन्। केपी ओली कहिल्यै सुधार नसुध्रिने पात्र रहेछन् कि साँच्चै भन्ने हो भने अब मृत भइसकेको भूतभन्दा हुन्छ क्या उहाँलाई, भूतप्रेतै हो। अहिले ओली प्रचण्डहरू भनेका भूतप्रेत हुन्। अहिले त हामीले अब पृथ्वीनारायण शाह भन्दा त मण्डले भन्ने हुन् कि भन्ने त्रास हुन्छ कि होइन, मान्छेले मण्डले रहेछ यो भन्लान् भन्ने हामीले त्रासमा बाँच्नु परेको छ। किनभने यिनीहरूले पुरै राज संस्थाको पुराना राम्रा राजाहरूको पनि बदनाम गरिदिए कि यस्तै धवल शमशेरहरू जस्ता कुकर्म गर्नेहरू मानिसले। हाम्रो सत्ता चाहिँ यो बालेनको कारणले गएको हो भन्ने लाग्छ क्या यिनीहरूलाई। रविलाई उनीहरू टार्गेट गरेका छैनन्, बालेनलाई टार्गेट गरेका छन् यिनीहरू।
एमालेबाट प्रयोग भएका पात्र हुन् हर्क साम्पाङ पुण्य प्रसाईज्यू।
अब त्यस्तो देखिँदैछ के चाहिँ कुरा त्यस्तो गरे कि उनलाई हामीले बालेन्द्र शाहलाई राष्ट्रघाती भन्नुपर्ने। नेपाली जनताले पत्याउँदैनन् बालेन शाह राष्ट्रघाती। हिजो यिनीहरू अमेरिकन हो भन्थे क्या बालेन शाह, यो अमेरिकन हो, अमेरिकाले सञ्चालन गरेको हो भन्थे, अहिले इन्डियन भन्छ भने आफै जोकर भइरहेको, जोकर फाल्तु भइराखेको छन्। ओली र यो ओलीको मार्का चाहिँ के चाहन्छ भने बालेन जसरी पनि सत्ताबाट हटोस्। अनि ओलीले म घुँडा टेक्दिनँ भन्नुको कुनै किन अर्थ छैन भने उहाँको घुँडा नै जनताले काटिसकेका छन् के, उहाँसँग टेक्नको लागि घुँडै छैन पहिलो कुरा। अन्तिममा सबै राप्रपा नै फर्किने हो। अहिले जान्छन् 100-200 जना जान्छन्, यिनीहरूले जिल्ला कमिटी बनाउन सक्दैनन्, अनि जसरी कमल थापाहरू आए त्यसरी नै फेरि यिनीहरू आउने हो। वार्ताको टेबलमा ल्याउने कुटनीति हो बालेन शाहको। वार्ताको ढोका खुल्ला हो त्यो भनेको चाहिँ नेपालको लागि इन्डियाभन्दा इन्डियाको लागि नेपाल धेरै महत्त्वपूर्ण र खाँचोको देश हो। बालेन्द्र शाहले अर्को धम्की पनि के दिनुभएको छ भने यदि मिलेन भने हामीले ल्याउनु पर्यो भने पनि हामी युनाइटेड किङडम, त्यो शब्द त युज गर्नु भएको छैन उहाँले इङ्ल्यान्ड भन्नुभयो, तथापि उहाँले भनेको युनाइटेड किङडम नै हो त्यो भन्नुभएको छ।
इङ्ल्यान्डसँग हो भने इङ्ल्यान्ड भन्नुभयो।
उहाँले बदला लिन चाहन्छ एमाले कि पुरानो जसरी संसद अवरुद्ध गरिराखेको थियो रासोपाले, त्यही बदला अब लिएर त्यही रिपिट गर्न चाहन्छ हो। त्यसको लागि को आफू उभिँदाखेरि नहुने भयो भनेपछि उनीहरूले हर्क साम्पाङ अगाडि सारे। बालेन्द्र शाह जस्तो मान्छे जुन हरेक शब्द बोल्नुभन्दा अगाडि त्यो शब्दमा 10 चोटि विचार गरेर मात्र बोल्छन्, ती मान्छेले संसदमा उभिएर गलत तरिकाले भोलि गलत अर्थ लाग्ने गरी बोल्दैन। कुन बेला बोलिएको छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ कि। रवि लामिछाने इन्डियाको भ्रमणमा जानु अघिल्लो दिन उहाँले बोल्नु भएको छ, त्यो पनि हात उठाएर।
अनि हो भोलिपल्ट जाँदै थिए भारत हो।
त्यो अघिल्लो दिनको बोलीको ठुलो पावर छ सर, त्यो बोली त्यत्तिकै आएको छैन, हात उठाएर त्यसै बोले होइन। प्रधानमन्त्री पार्टीका सभापति भएकोले भोलि प्रधानमन्त्री बन्ने क्यान्डिडेट पनि हुने नि। हामीले चाहिँ देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ अहिले इन्डियाको विरुद्धमा। हर्क साम्पाङको बुद्धि कति छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। जब तपाईँलाई अर्काले प्रयोग गर्छ, एउटा ओलीले गोटी बनाउन सक्छ हर्क साम्पाङलाई भने भोलि विदेशीले बनाउन सक्छ कि सक्दैन होला त?
कार्यक्रममा हार्दिक स्वागत छ पुण्य सर।
हस्, धन्यवाद छ।
पछिल्लो समयमा नयाँ सरकारको कामको चर्चा अनि प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको चाहिँ अब एक किसिमको विरोध पनि भइरहेको छ। प्रधानमन्त्री बालेन शाहले जुन अभिव्यक्ति दिनुभयो सीमाको विषयमा, भारतले नेपालको जग्गा मात्रै मिचेको छैन, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नुभएको छ, सीमा भन्नुभएको छैन, जग्गा मिचेको छ भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। राजनीतिक वृत्तमा यसको बहस राम्रैसँग भइरहेको छ। यस बीचमा पनि राजसभा सभापति रवि लामिछाने भारत भ्रमण जानुभयो, भव्य स्वागत, नरेन्द्र मोदीसँग 1-to-1 वार्ता र राजसभा सभापति रवि लामिछानेको अब भारत भ्रमणको विषय र नरेन्द्र मोदीले पनि सामाजिक सञ्जालमा उहाँलाई भेट्दा खुसी लागेको र सम्बन्ध अझ प्रगाढ बनाउन हामी उत्सुक छौँ भनेको विषय सँगै आज परराष्ट्र मन्त्री शिशिर खनाल भारत गएको विषय चर्चामा छ। कसरी हेर्नु भएको छ यी विषयलाई चाहिँ यहाँले?
यो समूलमा यी सबै कुराहरूलाई निहाल्ने हो भने नेपालसँगको सम्बन्धमा इन्डिया पनि चिन्तित रहेछ पहिलेदेखि भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ।
ए भारत पनि नेपालसँग सम्बन्ध सुधार गर्न इच्छुक थियो।
इच्छुक थियो, पुरानो सम्बन्ध जुन पुरानो सत्ता भइन्जेल यहाँ सम्बन्ध सुधार हुन सकेको थिएन, त्यसले उसलाई पनि चिन्ता परेको रहेछ भन्ने प्रमाण चाहिँ नयाँ आउने बित्तिकै नयाँ उत्साहित तरिकाले नयाँको स्वागत गर्नु र भव्य तरिकाले स्वागत गर्नु त्यो एउटा पक्ष देखिएको छ।
अझै पुराना भन्नाले पहिलाका राजनीतिज्ञहरूले, नेतृत्वहरूले भारतसँगको चाहिँ सम्बन्ध बिगारेका थिए पुण्य प्रसाईज्यू। कस्तो थियो पहिला हाम्रो भारतसँग सम्बन्ध, कस्तो बनाएका थिए पुराना नेतृत्वहरूले?
होइन, पुरानो ओलीकालको कुरा गर्ने हो भने त एक किसिमले भन्ने हो भने त्यो त वार्ताको पुरै ढोका पूर्ण रूपमा बन्द भएको अवस्था थियो नि त। उहाँ अलिकति मुडेबल, कुटनीति भन्दा पनि ओलीको मुडेबल देखाउने, म चाहिँ शक्ति राष्ट्र हुँ भने जस्तो के, हामी चाहिँ उल्टो गरिरहेको थियौँ क्या, हामी चाहिँ शक्ति राष्ट्र हो, ऊ चाहिँ कमजोर राष्ट्र हो भने जसरी ओलीजीले डिल गरिराख्नु भएको थियो इन्डियासँग के।
ए भारतभन्दा चाहिँ हामी शक्तिशाली हौँ भन्ने त्यो भ्रम पालेर उहाँले
त्यो मानसिकतामा त्यो भ्रममा उहाँ डिल गर्न खोज्नुहुन्थ्यो के, र त्यो किसिमले गरेको कारणले त्यो सबै कुराहरू बिग्रिराखेको थियो। अनि तपाईँ ठुलो ठुलो कुरा चाहिँ गर्ने, तर मान्छे चाहिँ एउटा प्यादा आयो भने पनि त्योसँग झुक्ने भयो भने त उसले पनि पत्याउँदैन नि त।
हो।
त्यही किसिमको भइरहेको थियो उता प्रचण्डको उसमा पनि। प्रचण्ड प्रधानमन्त्री भइन्जेलसम्म उहाँ जोकर जस्तो एउटा केही नै यो यसको पावरै छैन, यसले केही पनि गर्न सक्दैन भन्ने कुरामा इन्डिया कन्भिन्स थियो आफैले आफैलाई, होइन। त्यो कारणले नेपालसँगको सम्बन्ध अरू पुरानो शक्ति आएर सुध्रिन्छ भन्ने उसलाई थिएन। नयाँ शक्ति जब आयो, भारतमा पनि एक किसिमले विश्वासै नगरेको, उसले पनि विश्वास गरेको छैन कि यो नयाँ शक्ति यसरी आउँछ, होइन। तर पछि उसले थाहा पाइसकेपछि चाहिँ नयाँसँग सम्बन्ध सुधार्न उत्साहित भएको देखिन्छ, किनभने उसले धेरै कुराहरू नेपालबाट लिनुपर्नेछ। हामीलाई इन्डिया चाहिएको भनेको बाटो मात्रै छ क्या, वास्तवमा समुद्रसम्मको मार्ग मात्र हामीलाई चाहिएको छ, प्रमुख कुरा
ए नेपाललाई चाहिएको चाहिँ भारतको बाटो मात्रै हो समुद्रलाई जोड्नको लागि।
बाटो। हामी भूपरिवेष्टित भएको कारणले हामीलाई बाटो छैन, समुद्रसम्मको हाम्रो पहुँच नभएको कारणले हामीलाई अप्ठ्यारो परिराखेको छ। नभए भारत हामीले त किनेर खाने हो, फेरि इन्डियाबाट पैसा आएर हामीले किनेर खाने पनि छैन।
हो।
हामी अहिले संसारभरि नेपालीहरू छरिएका छन्, त्यहाँबाट आएको रेमिटेन्स त्यो पैसा हामी युज गरेर संसारको जुनसुकै कुनाबाट पनि किनेर ल्याएर खान सक्छौँ। गाडीहरू इन्डियाका सस्ता हुने अन्त हुने पनि छैन, अहिले चाइनाकै गाडी सस्ता छन्, गाडी नै किन्नु पर्दैन, जुनसुकै सामान उत्पादन किन्नु पर्दा पनि। त्यसैले हामीले किन्नुपर्ने चिजमा हामीले वास्तवमा भन्ने हो भने नेपालको लागि इन्डियाभन्दा इन्डियाको लागि नेपाल धेरै महत्त्वपूर्ण र खाँचोको देश हो। सबै चिज यहाँबाट उसले प्राप्त गर्छ। यहाँको पानी भएन भने, यहाँको भोलि फ्युचरमा तपाईँ हेर्दै जानुहोस्, बिजुली खनिजदेखि लिएर सबै कुराहरू उसलाई नेपालको जरुरी हुन्छ। फ्युचरमा पानीको अभाव यति तीव्र रूपमा हुनेवाला छ, त्यो पनि मुख्यतया इन्डियामा झन् ठुलो रूपमा यो हाहाकार हुनेवाला छ। भोलि पानीकै लागि युद्ध हुनेवाला छन् विश्वमा, होइन। चीन र रसियाको कुनै दिन युद्ध हुन्छ भने पानीको कारणले हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो हामीले अहिले उसको लागि चाहिँ बढी महत्त्वपूर्ण छ क्या नेपालसँगको सम्बन्ध। त्यसकारण उसले यो कुरामा मध्यनजर राखेको छ र नेपालमा प्रधानमन्त्री बालेन्द्र शाहले जग्गा मिचेको उता पनि हुनसक्छ यता पनि हुनसक्छ भनेको उहाँले थाहा पाएर थाहा नपाएर उहाँले के थाहा पाएर भन्नुभएको छ, होइन।
हो।
उहाँले एकअर्काको जग्गा उपभोग गरिराखेको अवस्था छ, सीमा वारिपारी खेती गर्ने प्रचलन छ, होइन। बाँझो रहेको जग्गा उताकाले आएर खेती गरिराखेको पनि छ। त्यसको आधारमा कुन आधारमा भन्नुभयो, तथापि पनि मुख्य आधार भनेको डिप्लोमेसीको आधार हो। डिप्लोमेसीमा के हुन्छ भने एकदम सम्बन्ध एकदमै कङ्क्रिट जस्तो भइसक्यो, सम्बन्ध अब पग्लिएर सम्बन्ध बन्ने अब वार्ता गर्ने कुनै अवस्था नभइरहेको बेला उहाँले सहज रूपमा तिमीहरूले मात्रै सिमाना मिचेका छैनौ, हामीले पनि मिचेको हुनसक्छ, आउँ टेबलमा बसौँ, टेबलमा बसेर वार्ता गरौँ, वार्ता गरिसकेपछि सर्वेयरहरू लाउँ, सीमाविदहरू लाउँ, हामी नापजोक गरौँ, कसले कहाँ मिचेको छ पत्ता लगाउँ भनेर वार्ताको टेबलमा ल्याउने कुटनीति हो बालेन शाहको, होइन।
हो। ए भनेपछि उहाँले त्यो वार्ताको माध्यमलाई सजिलो बनाउनुको लागि दिएको अभिव्यक्ति हो त त्यसो भए?
ढोका खुल्ला गर्नुभएको उहाँले, वार्ताको ढोका खुल्ला हो त्यो भनेको चाहिँ। हामी एकदमै खुल्ला छौँ है, हामी रिजिड छैनौँ, एग्रेसन छैन हाम्रो, एग्रेसिभ छैनौँ हामी तिमीप्रति कुनै नकारात्मक दृष्टिकोण पनि छैन, हामी साथी साथी जस्तो भएर समस्या सुल्झाउँ। फेरि तिमी ठालु दाजु भनेर होइन, फेरि भाइ भाइ है भन्छन् नि उनीहरू त, फेरि त्यो होइन, फेरि साथी साथी भएर समस्या सुल्झाउँ।
हो।
यदि फेरि त्यहाँ धम्की पनि छ, फेरि बालेन्द्र शाहले अर्को धम्की पनि के दिनुभएको छ भने यदि मिलेन भने हामीले ल्याउनु पर्यो भने पनि हामी युनाइटेड किङडम, त्यो शब्द त युज गर्नु भएको छैन उहाँले इङ्ल्यान्ड भन्नुभयो, तथापि उहाँले भनेको युनाइटेड किङडम नै हो त्यो भन्नुभएको छ उहाँले, होइन।
इङ्ल्यान्डसँग हो भने इङ्ल्यान्ड भन्नुभयो।
त्यो कारणले गर्दाखेरि उहाँको एकदम सबै कुराहरूलाई त्यो एउटा सानो वक्तव्यमा सबै कुराहरू समेटिएको छ। तेस्रो पक्ष पनि हामी ल्याउन सक्छौँ, चाइनासँग पनि ल्याउन सक्छौँ, तर वार्ता समस्या सुल्झाउनुपर्छ। हाम्रो चाहिँ हाम्रै हो है, लिपुलेक भने हो त्यो लिपुलेक कालापानी हाम्रै हो, त्यहाँबाट गाडी कुदाउनुभन्दा अगाडि तिमीले हामीसँग वार्ता गरेकै हुनुपर्छ, त्रिपक्षीय वार्ता भएकै हुनुपर्छ अथवा द्विपक्षीय भए पनि हुनुपर्छ। त्यो हाम्रो ठाउँबाट तिमीले गाडी कुदाउनु अगाडि संवेदनशील भएर हामीसँग वार्ता गर्नुपर्छ पनि भन्नुभयो प्रधानमन्त्रीले।
तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर यहाँ हेर्नुहोस् त, समाजका प्रबुद्ध व्यक्ति भनिएकाहरू, बुद्धिजीवी भनिएकाहरू, संविधानविद भनिएकाहरूले खरो विरोध गरिरहेका छन्। प्रधानमन्त्रीले गलत बोले, उनले सदनमा आएर माफी माग्नुपर्छ। अब एमाले अध्यक्षले त अस्ति सार्वजनिक मञ्चमा कार्यक्रममा उभिएर के भन्नुभएको छ भने प्रधानमन्त्रीले देशद्रोही कुरा गरे र उनले अब माफी माग्नुपर्छ, नभए उनले मार्ग प्रशस्त गर्नुपर्छ सम्मका कुरा भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ घाइतेहरू छटपटाएको भन्छु यसलाई म, होइन। सत्ता खोसेर सत्ताबाट घोक्रे ठ्याक लाएर जनताले निकालिसकेपछि होइन, त्यसको पीडा, त्यो दर्दनाक पीडाभित्र छ, आत्माभित्र लुकेको त्यो देखिएको मात्र हो। र यिनीहरूले चाहिँ के मान्छ भने हाम्रो सत्ता चाहिँ यो बालेनको कारणले गएको हो भन्ने लाग्छ क्या यिनीहरूलाई। त्यस कारण उनीहरू टार्गेट रवि छैन, रविलाई उनीहरू टार्गेट गरेका छैनन्, बालेनलाई टार्गेट गरेका छन् यिनीहरूले।
ए बालेनको कारणले हाम्रो सत्ता गयो भन्ने उहाँहरूलाई लागिरहेको छ।
उनीहरूको त्यो नै सोच छ, मान्यता नै त्यो छ। र अब जहाँसम्मको यिनीहरूको कुरा छ, यिनीहरू त कुनै तार्किक र जनताले पत्याउने यिनीहरूका कुराहरू कुनै पनि, त्यस कारण यिनीहरूले हर्क साम्पाङलाई अगाडि सारिराखेका छन्, हर्क राईलाई। यो एउटा अर्को कुरा छ।
ए एमालेबाट प्रयोग भएका पात्र हुन् हर्क साम्पाङ पुण्य प्रसाईज्यू।
अब त्यस्तो देखिँदैछ किनभने उनको इन्ट्रेस्टमा यिनी बोल्छन् होइन, उनीहरूको चाहना अनुरूप अगाडि सारेर बोलिराखेको छन्। उनीहरूको आवाज नसुनिने हास्यास्पद देखिने भएकोले, जनताले विश्वास नगर्ने भएकोले उनी अगाडि सारिएका पात्र हुन्। उनलाई शिखण्डीको रूपमा युज गरिराखेको छ अहिले एमाले, होइन। उनलाई अगाडि देखाउने, उनलाई त बाण हान्न मिलेन यताको नयाँ शक्तिले, नयाँ शक्तिको रासोपाको कुनै पनि मान्छेले साँच्चै भन्ने हो भने उनलाई बाण हान्न मिल्दैन अहिले, त्यो अवस्था छ नि त। त्यसकारण जसरी शिखण्डीलाई भीष्मले हान्न मिल्दैन थियो होइन, त्यो अवस्था उनीहरू सिर्जना गरेर आफ्नो दुनो सोझ्याउन खोजिरहेको छन्। र यिनीहरू भयङ्कर छटपटी छ अहिले पुरानो दलहरूलाई, र यिनीहरू आफ्नो अस्तित्व नै यिनीहरूको खतरामा परेको अवस्था छ, किनभने यिनका सुधार कार्यहरूले पनि उनीहरू डराएका छन्। अब
तर तपाईँले गम्भीर आरोप लगाउनु भयो नि त, हर्क साम्पाङलाई नेकपा एमाले चाहिँ प्रयोग गरेको छ, ब्याकमा नेकपा एमाले छ भन्ने आधार चाहिँ के के हो?
नै आधारको कुरा गर्दाखेरि उहाँ
के आधारमा तपाईँलाई हर्क साम्पाङलाई एमाले चाहिँ ब्याकमा प्रयोग गरिराखेको छ भन्दै हुनुहुन्छ यहाँले?
जस्तो पहिलो कुरा त के भयो भने प्रधानमन्त्री आएर बोल्नुपर्छ भन्दै संसद अवरुद्ध गर्ने, त्यो यति नर्मल सामान्य कुरा हो कि त्यो त कुनै पनि बेला प्रधानमन्त्री आएर बोल्ने कुरा भनेको प्रक्रियागत रूपमा त्यो भइ नै हाल्छ, कुनै ठुलो कुरा थिएन क्या त्यो। त्यसमा संसद अवरुद्ध गरिरहनु पर्ने कुरा थिएन त्यो। प्रधानमन्त्रीले आएर त्यहाँ बोल्नको लागि संसद अवरुद्ध गरेर प्रधानमन्त्री बोलाउनु पर्ने कुनै जरुरी कुरा होइन। त्यो के हो भने बदला लिन चाहन्छ एमाले कि पुरानो जसरी संसद अवरुद्ध गरिराखेको थियो रासोपाले, त्यही बदला अब लिएर त्यही रिपिट गर्न चाहन्छ हो, तँलाई पनि हामी सजिलो गरी संसद चलाउन दिँदैनौँ भन्ने पार्न चाहन्छ। र त्यसको लागि को आफू उभिँदाखेरि नहुने भयो भनेपछि उनीहरूले हर्क साम्पाङ अगाडि सारे। अब अहिले पनि अघिल्लो दिनसम्म के भन्दै थिए हर्क साम्पाङ? जब प्रधानमन्त्री बोलेर जानुभयो, प्रधानमन्त्री बोलेर जाने बेलामा हर्क साम्पाङले के भन्नुभएको छ थाहा छ? जे होस् हामी सफल भयौँ, प्रधानमन्त्री आएर बोल्नुभयो, आफ्ना कुराहरू राख्नुभयो भनेर जानुभयो नि त, उहाँ भन्नुभयो नि त।
हो हो
जब एमाले बैठक गर्यो, एमाले बैठक गरेर यो राष्ट्रघाती सम्झौता हो भनेर उहाँलाई पनि बोलायो फेरि प्रतिपक्ष सहितको, बोलाइसकेपछि त्यो दिन उहाँ फेरि बालेनको विरुद्धमा जानु हो, सम्झौता फेरि अवरोध गर्नु पर्ने रहेछ भनेर उहाँ फुकिदियो एमाले र उहाँ फेरि निस्किनु।
हो।
अब उहाँ नै हो उफ्रिने, त्यहाँ उफ्रिने उहाँ नै हो अब, होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई अहिले बोकेको छ, शिखण्डीको रूपमा प्रयोग गरिराखेको छ। त्यही कारणले मैले शिखण्डी भन्ने शब्द युज गरेको छु, होइन। शिखण्डीको रूपमा हर्क साम्पाङ प्रयोग भइरहेका छन् र यिनी आफूलाई दुरुपयोग गरिरहेका छन् आफ्नो पार्टीलाई र जनताको भावना, जुन 3 लाखबाट चाहन्छन् 3.5 लाख भोट पाउनुभयो र राष्ट्रिय पार्टी बन्नुभयो, त्यो जनताको भावना विपरीत उहाँ प्रयोग हुनुभएको छ एमालेबाट।
भनेपछि हर्क साम्पाङ आफ्नो विचारबाट अहिले अगाडि बढेका पात्र होइनन्, सांसद होइनन्, श्रम संस्कृति पार्टीका अध्यक्ष ती होइनन्।
एकदमै होइन, श्रम संस्कृतिका पार्टीका अध्यक्ष नै हुन्, तर
भन्नु खोजेको ती आफ्नो विचारबाट अगाडि बढेका पात्र होइनन्।
होइन त्यहाँ हर्कवाद छैन, त्यहाँ ओलीवादले चलिराख्नु भएको छ। ओलीको सोच अनुरूप अहिले हर्क साम्पाङ चलेका छन्।
हजुर। अब महाकाली सन्धि लगायतका विभिन्न सन्धि सम्झौतामा नाम जोडिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले आएर बालेन शाहलाई देशद्रोही भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हो, यो नै हास्यास्पद कुरा हो कि। पहिलो कुरा अहिलेको यो समस्या आउनुमा कालापानी, लिम्पिया धुरा र लिपुलेख अब जुन समस्या आएको छ त्यो महाकाली सन्धि पनि हो नि त। महाकाली सन्धि जुन गरे यिनीहरूले टनकपुर हुँदै पछि महाकालीमा पुर्याए, होइन, त्यो एकीकृत सन्धि जुन भयो त्यो मुख्य पात्र केपी ओली होइनन्।
त्यसका मुख्य पात्र त एमाले अध्यक्ष केपी शर्मा ओली नै हुन् होइन?
मुख्य पात्र भनेका शेरबहादुर देउबा र माधव, मुख्य पात्र चाहिँ माधव नेपाल हुन्। शेरबहादुर देउबा सत्तामा थिएर प्रयोग गरिए, तर मुख्य पात्र माधव नेपाल हुन्। त्यसैको लागि नै मदन भण्डारी यिनीहरूले मारेको हुन्, होइन। यिनीहरू इन्डियासहित मिलेर मदन भण्डारी भइन्जेल त्यो सन्धि सम्झौता हुने पक्षमा थिएन।
त्यो कारणले गर्दाखेरि ती पात्रहरू को हुन् भन्दा अहिलेका यी पुराना सत्ताका जो जो छन्, चाहे शेरबहादुर देउबा हुन्, ती त भागेर कहाँ गएका छन्, तिनको खोजी गरिनुपर्ने हो होइन। शेरबहादुर देउबा त्यो बेला केपी ओली त्यो जाँचबुझ के समितिमा थिए, प्रतिपक्षमा थिए यिनै माधव नेपाल, अनि पशुपति शमशेर जलस्रोत के मन्त्री थिए होइन, अनि डाक्टर प्रकाश चन्द्र लोहनी, यी सबै मानिसहरू जो अहिले आफूलाई घोर राष्ट्रवादी देखाइरहेछन् यी सबै त्यहाँ थिए र यिनीहरूले त्यो राष्ट्रघात गरेको कारणले आज हामीलाई अप्ठ्यारो परिरहेको छ होइन, यिनीहरूको गलत हरकतको कारणले। यो कुरा चाहिँ यिनीहरूले अहिले के चाहिँ कुरा त्यस्तो गरे कि उनलाई हामीले बालेन्द्र शाहलाई राष्ट्रघाती भन्नुपर्ने कुनै आधारै छैन होइन। एउटा समस्या सुल्झाउनलाई यो जुन बचाएर राखेको समस्यामाथि समस्या राखेर राजनीति गर्ने यी पुरानो पार्टीहरू जुन थिए, यी पुरानो पार्टीको त्यो सोचलाई अब बालेन शाहले निमिट्यान्न पारिदिन खोजिरहेको छ। समस्या राखेर
केपी शर्मा ओलीले बालेन शाहलाई देशद्रोही भनेर भन्न कहीँ पनि सुहाउँदैन, त्यो नैतिकताले उहाँलाई दिँदैन।
कसरी दिन्छ? बालेन्द्र शाह जसले कुन के एउटा आधार केही छ त होइन, छैन। र उनी अहिले देशद्रोही हुन पनि सक्दैनन्। जनताको यतिको तीव्र आकाङ्क्षा अनुरूप उनी प्रधानमन्त्री चलाइरहेका छन् र भोलि फ्युचरमा उनको सोच भनेको दलगत रूपमा राजनीति गर्ने भन्दा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको उनको परिकल्पना छ होइन, एउटा स्वतन्त्र मान्छे राष्ट्रपति हुने भन्ने परिकल्पना छ। त्यो सोचले चलिरहेको मान्छेले अब अहिले आएर राष्ट्रघात गर्छ, केही गर्छ, यताउता गर्छ भन्ने परिकल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यो सबै कुराहरू चाहिँ यिनीहरूले राजनीतिक स्टन्टबाजी मात्र हो यो ओलीको र यी प्रतिपक्षहरूले।
भनेपछि देशद्रोही चाहिँ एमाले अध्यक्ष ओली हुन् कि होइनन्? त्यसो भए उहाँले जसरी एउटा औँलाले चाहिँ चोर औँलाले बालेन शाहलाई देशद्रोही भन्दाखेरिमा चारवटा औँलाले उहाँलाई कहीँ कतै त्यस्तो ट्याग भिराउँछ कि भिराउँदैन देशद्रोहको त्यस्तो कामहरू गरेको?
होइन, म चाहिँ फेरि के भन्दिनँ भने यसो भनिरहँदाखेरि अब अहिले उहाँले आफ्नो त्यो पुरानो कालो दाग मेटाइसक्नु भएको चाहिँ हो, फेरि यो चाहिँ मान्नुपर्छ।
एमाले अध्यक्ष ओलीले चाहिँ
ओलीले चाहिँ, अरूले चाहिँ मेटाउन सकेनन् होइन, उहाँले चाहिँ कमसेकम पनि जुन कालापानी लिम्पिया धुरा र लिपुलेख दुई तिहाई बहुमतबाट पास गराएर चुच्चे नक्सा नेपालको जुन स्थापित गराउनु भयो, फेरि त्यो अर्थमा चाहिँ उहाँले फेरि आफ्नो कालो दाग मेटाइसक्नु भएको छ।
हो।
जुन गल्ती पुरानो गर्यो उहाँले सच्याउनु भएको अवस्था हो। उहाँलाई इतिहासले एउटा राष्ट्रवादी नेता भनेर चाहिँ बुझ्छ।
तर महाकाली सन्धिमा त उहाँ फेरि जोडिनु भएको छ नि त।
महाकाली सन्धिमा जोडिनु भएको छ, त्यही मेटाउनु भयो भने नि त मैले दाग, त्यो दाग मेटिएको छ भन्न खोजेको हो। त्यो पुरानो दाग जुन छ त्यो सन्धि त अब फेरि पनि के गर्न सकिन्छ भने त्यो सन्धिलाई त फ्युचरमा नेपालले अझ हानि नै हुने देखियो, हाम्रा भूभागहरू गुम्ने नै अवस्था देखियो भने त सन्धि त खारेज गर्न सकिन्छ नि, फेरि सन्धि खारेज गर्न पनि सकिन्छ।
हजुर, अब यहाँ बालेन शाहले त्यस्तो अभिव्यक्ति दिनुभयो नेपालको संसदमा, सडकमा चाहिँ राजनीतिक दलका पुरानो राजनीतिक दलका भातृ सङ्गठनले माइतीघर मण्डला सिंहदरबार अगाडि प्रदर्शन गरे, राकेट जुलुस बाले होइन। तर प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिका बीचमा पनि रवि लामिछानेको भारतमा चाहिँ पुष्पवृष्टिले र भव्य स्वागतसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको 1 to 1 वार्ता, एक घन्टा वार्ता भयो र दुवैले सामाजिक सञ्जाल मार्फत खुसी साटासाट र सम्बन्धलाई बलियो बनाएर लैजाने कुरा र रवि लामिछानेले त अझ भारत नेपाल सम्बन्धलाई रिसेट गरौँ भन्ने प्रस्ताव पनि गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? बालेन शाहको अभिव्यक्तिले त केही फरक परेन त भारतमा चाहिँ रवि लामिछानेको भ्रमणमा स्वागतमा त।
होइन, बालेन शाहको भारतलाई गलत मेसेज दिने खालको थिएन नि त अभिव्यक्ति पनि। अभिव्यक्ति अलिक संयमित हुँदाखेरि बालेन्द्र शाह कतिले चाहिँ के पनि भनिराखेको छन् भने बालेन्द्र शाहले आवेशमा बोल्यो होला, कसैले बोलायो होला भन्छन्, त्यो पनि गलत कुरा हो। बालेन्द्र शाह जस्तो मान्छे जुन हरेक शब्द बोल्नुभन्दा अगाडि त्यो शब्दमा 10 चोटि विचार गरेर मात्र बोल्छन्, ती मान्छेले संसदमा उभिएर गलत तरिकाले भोलि गलत अर्थ लाग्ने गरी बोल्दैनन्। एउटा खास उद्देश्य मोटिभ राखेरै उनले बोलेका हुन्छन्, त्यो बोलेका हुन् उनले होइन। फेरि कुन बेला बोलिएको छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ कि रवि लामिछाने इन्डियाको भ्रमणमा जानु अघिल्लो दिन उहाँले बोल्नु भएको छ, त्यो पनि हात उठाएर।
अनि हो, भोलिपल्ट जाँदै थिए भारत हो। हो।
उहाँ अहिले बोल्ने मुडमा हुनुहुन्न थियो, तर भारतलाई दबावमा राख्नको लागि हाम्रो सभापति आउँदै हुनुहुन्छ, हाम्रो सभापतिमाथि राम्रो ध्यान दृष्टि राख है, सम्मान कम हुनु हुँदैन भनेर इन्डियालाई दबावमा राखिराख्नु भएको छ उहाँले। त्यो अघिल्लो दिनको बोलीको ठुलो पावर छ सर, त्यो बोली त्यत्तिकै आएको छैन, हात उठाएर त्यसै बोले होइन प्रधानमन्त्री। मान्छेलाई त यहाँ हात उठाएर आउनुभयो, प्रधानमन्त्री बोलिदिनु भयो
अकस्मात बोल्यो, अरू कतिले त हर्क साम्पाङ नभएर बोले भन्नसम्म भ्याए।
भए, यति फिजुलका र कुनै गहिरो एनालिसिस नगरिकन बोल्छन्। त्यसकारण उहाँहरूको यो देखेपछि चाहिँ दुईजना मानिसको यो फेरि अब के भन्दैछन् अहिले, अब इन्डिया गएर आएको 30 दिन कति दिनभित्रमा बालेन सरकार ढल्छ, अब रवि लामिछाने प्रधानमन्त्री छ, यस्ता फजुलका कुराहरू गरिरहेछन्, जबकि उहाँहरू मिलेर यो सबै गरिराख्नु भएको छ।
रविलाई प्रधानमन्त्री बनाउँदैसम्मका कुराहरू।
भनेपछि अहिलेको यो सरकार अब तपाईँको कस्तो हुन्छ भने हाम्रो देशको प्रमुख मान्छे कुनै सरकारको पार्टीको अथवा सरकारको मान्छे विदेश जाँदै हुनुहुन्छ, अब त्यो देशमा हामी नै उसको गिल्ला उडाउन थाल्यौँ भने, मजाक उडाउन थाल्यौँ, त्यसलाई गम्भीरतापूर्वक लिएनौँ भने उसले पनि सम्मान गर्दैन कि। त्यो असम्मान गर्नु भनेको हामी सबै नेपालकै असम्मान हुनु हो नि त। तर यहाँ दुईटा युवाहरूको मिलेमतो यति राम्रो देखिन्छ कि उहाँहरूले मिलेर यो सबै योजनाबद्ध रूपमा गर्नुभएको छ। त्यसको कारणले बालेनको संसदमा दिएको अभिव्यक्तिको कारणले उहाँलाई त्यो सम्मान प्राप्त भएको छ। एउटा कारण है, फेरि यही मात्रै हो नभनौँ,
ए बालेनको चाहिँ त्यो अभिव्यक्तिले रवि लामिछानेलाई सम्मानमा त्यहाँ गरेको स्वागतमा फरक परेको छ।
हो त्यो थप सम्मान भएको छ एक प्रधानमन्त्रीले एक। दोस्रो कुरा के भएको छ भने इन्डिया नेपालसँग अबको पुरानो शक्ति होइन, यो शक्ति नै कन्टिन्यू जान्छ, निरन्तरतापूर्वक अगाडि बढ्छ भन्ने इन्डियालाई अब लागेको छ। रासोपा भन्ने पार्टी अब लामो जान्छ भन्ने उहाँहरूलाई लागेको छ। त्यो कारण लागेको कारणले योसँग सम्बन्ध सुधार्नुपर्छ भनेर पार्टीगत रूपमा त्यो एउटा गयो होइन। दोस्रो कुरा यो भयो। अर्को कुरा यिनी सभापति हुन् पार्टीका सभापति भएकोले भोलि प्रधानमन्त्री बन्ने क्यान्डिडेट पनि हुन् यिनी, अथवा बालेनसँग कुनै किसिमले इन्डियाको सम्बन्ध बिग्रियो भने त्यहाँ पनि त अलिकति वातावरण त पहिले बनाइराख्नु पर्यो, त्यो पनि कारण छ होइन। र अहिले इन्डिया नै नेपालसँग सम्बन्ध सुधार्न चाहन्छ। जस्तो कि जुलाई 4 देखि इन्डियाले के गर्दैछ भने लिपुलेकबाट कैलाश मानसरोवरको बस यात्रा, पहिलो बस यात्रा सुरु गर्दैछ होइन।
हो।
त्यो उसले बाधा नपरोस्, त्यहाँ नेपाल सरकारले कुनै स्टेटमेन्ट जारी नगरोस् र त्यहाँ भोलि नराम्रोसँगले संसारभरि स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था नआओस् भनेर उसले नेपाली स्वरलाई मत्थर पार्न आफ्नो स्वार्थ पनि छ उसको, यो उपयुक्तवाद पनि लागू गरिरहेको छ, उसले उपयोग गर्न खोजिरहेको छ हामीलाई, त्यो सम्मान भनेको त्यो पनि हेर्नुपर्छ। त्यस कारण हामीले यी सबै कुरालाई अलिकति संवेदनशील भएर होइन। अनि फेरि मोदीको जेस्चर हेर्नुहोस् तपाईँ, मोदीले जुन तरिकाले प्रस्तुत भइरहेको छन् एकदम प्रेमपूर्वक उनी प्रस्तुत भएको जस्तो त्यो सबै देखिएको छ। भन्नुको मतलब उनी दबावमा पनि छैनन्, अब यिनीहरूसँग म सम्बन्ध सुधारेर लान सक्छु भन्ने आत्मविश्वास, 100% आत्मविश्वास मोदी देखियो।
नयाँ सरकारलाई राम्रै स्वागत गरेको देखियो, उहाँले भन्नुभएको छ।
त्यो उहाँलाई मोदीलाई पनि अब त्यो चाहिँ यिनीहरूसँग सम्बन्ध सुधार हुने रहेछ भन्ने उनको भित्री पनि सबै बुझेरै त्यो गरे होला, त्यो पनि देखिन्छ। त्यसकारण यो लामो लङ रेसमा अब यो सम्बन्ध सुधार्नको पक्षमा छ र सीमा सम्बन्धीमा पनि छलफल चलाउने र भोलि समस्या समाधान गर्नपट्टि लाग्ने र त्यसलाई कसरी सुल्झाउने भन्ने, फकाएर लिन सकिन्छ कसैको जमिन भनेर किन नलिने होइन। अब एउटा भनाइ पनि छ, के भनाइ छ भने कुनै पनि देश त्यो किन्नु पऱ्यो भने होइन, त्यो क्षेत्र किन्नु पऱ्यो भने अरबौँ खरबौँ खर्च गर्नु पर्ला, कालापानी लिम्पियाधुरा लिपुले बेच्दा पनि नबेच्लान्, तर फकाएर कुनै नेतालाई लिन सकिन्छ भने त लिउँ न त भन्ने नीति बढी हुन्छ नि त होइन, युद्ध गरेर पनि खर्च हुने भयो। त्यो कारण त्यसबाट पनि बच्न खोज्दैछन् उनीहरू। त्यो फकाएरै त्यो क्षेत्र चाहिँ अहिले हाम्रो कब्जामा राखौँ भन्नेमा इन्डिया छ र त्यो मानसरोवरको यात्रा जुन छ त्यो नरोकियोस्, त्यो बाधा नआओस्। चिनले भोलि होइन अब इन्डियासँग नेपालसँग अलिकति ऊ छ, नेपालसँग सम्बन्ध छैन, अन्तर्राष्ट्रियमा बदनाम हुने भयो, चिनले पनि भूमि मिच्यो नेपालको भूमिबाट यात्रा सुरु गरायो भनेपछि चिनको यसै पनि वरिपरिका कन्ट्रीसँग उसको पनि सीमाको विवाद छ नि त, संसारभरि उसको बदनाम भइराखेको छ। त्यो कुरालाई चिनले ध्यान दिन्छ र यो यात्रा रोकौँ भन्दैला कि भनेर डर पनि छ उसलाई, फेरि इन्डियालाई चिनको डर पनि छ होइन। त्यो कारणले गर्दाखेरि अब फेरि चिन पनि अरबौँको व्यापार त्यहाँबाट गर्न चाहन्छ इन्डियासँग, त्यहाँ यत्रो सुतिरहेका जनताहरू छन् 1 अरब 40 करोड, त्यो पनि छोड्न चाहँदैन चाइना। त्यो कारणले गर्दाखेरि अहिले इन्डियाले त्यहाँ कुनै बाधा नआओस्, चिनले यो यस्तो भइरहेको छ अहिले सुरु नगरौँ नभनोस्, 4 गते नै जुलाई 4 मै सुरु होस् भन्ने छ। अब यो बिचमा हामीले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ अहिले इन्डियाको विरुद्धमा। नेपाली जनताहरूलाई मेरो अनुरोध चाहिँ के हो भने अब हामी अलिकति जुर्मुराउनुपर्छ। हामी देशभरि यो लिपुलेकको बस यात्रालाई रोक्नको लागि देशभरिबाट प्रदर्शनहरू सुरु गर्नुपर्छ। इन्डियन एम्बेसी घेर्नु पऱ्यो घेर्नुपर्छ। सरकारले अप्ठ्यारो पऱ्यो भनेर अब जनता हामीलाई लाठीचार्ज गर्ने अवस्था आउनु हुँदैन, गर्नु हुँदैन। यो देखाएर अनि नेपालभरि विरोध छ भन्ने देखाएर नेपालले इन्डियालाई दबाब दिनुपर्छ। कुटनीति यो पनि हो। नेपाल सरकारले यस्तो विरोध छ देशभरि, मलाई गाह्रो पऱ्यो, यसलाई अहिले रोकौँ भन्नुपर्छ, त्यो यात्रा रोक्नुपर्छ। नेपालले रोक्न सक्ने र हाम्रो त्रिपक्षीय सम्झौता भइसकेपछि अनि मात्रै यात्रा सुचारू गर्ने, यसमा हामीले लाग्ने हो। यसले त हाम्रो पर्यटन ध्वस्त हुँदैछ, टुरिज्म खतम पार्दैछ। त्यस कारण यो कुरालाई मध्यनजर राखेर अलिक गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब प्रधानमन्त्रीको अभिव्यक्तिका बीचमा रवि लामिछानेसँग भएको भेटघाट, छलफल, मायाको नरेन्द्र मोदी लुम्बिनी घुम्न आउने कुराहरू त छँदैछ, तर नेपालमा हेर्नुहोस् त बालेन शाहको अभिव्यक्तिलाई लिएर अब संविधानविद भीमार्जुन आचार्यदेखि लिएर आएर नीलाम्बर आचार्य, समाजका चाहिँ प्रबुद्ध व्यक्तिहरू, अब विपक्षी दलका नेताहरू सबैले बालेन शाहको अभिव्यक्तिमा अब राष्ट्रघात भनिराखेका छन्, देशद्रोह भनिराखेका छन्, माफी माग्नुपर्छ, नभए राजीनामा दिनुपर्छ प्रधानमन्त्री पदबाट भनिराखेका छन्। यो चाहिँ के हो?
यो मजाक हो कि यो राजनीति हो यो चाहिँ। यसलाई तपाईँ कुनै कानुनी कुरा पनि होइन यो, होइन? प्रधानमन्त्रीले नसोची नसम्झी बोलेको कुरा पनि होइन, माफी माग्नुपर्ने विषय पनि होइन।
राष्ट्रघात गरे भन्छन्, फेरि यो राष्ट्रघात गरे बालेन शाहले।
राष्ट्रघात भनेको के हो के? पहिला त राष्ट्रघात भनेको त्यसो हुँदैन, यो राजनीति गरिरहेको हो कि यिनीहरूसँग मुद्दा छैन नि त, यिनीहरूसँग मुद्दै छैन कि। अब यो प्रतिपक्ष, नेपालको अहिलेको प्रतिपक्षसँग सबै मुद्दा खोजिदिइसक्यो क्या सरकारले, सरकारै प्रतिपक्ष जस्तो आफै भएर काम गरिराखेको छ क्या। त्यो भएको कारणले प्रतिपक्ष अनि फेरि कन्भिन्स गर्न सक्छ सरकारले। अब वाग्लेजीकै हेरौँ न, स्वर्णिम वाग्लेजीको 1000 रुपियाँमा तपाईँहरूले तिर्ने 24-25 रुपियाँ त हो, त्यो कत्रो ठुलो कुरा हो र भन्दा कर उठाइरहेको छ नि त, भकाइ भकाइ कर लिन्छु भनेको छ नि त।
हो।
त्यो भनेको चाहिँ विश्वास हो, यो सरकारप्रतिको विश्वास हो। त्यसकारण यो राजनीति गर्न खोजिराखेको छन् यो विषयमा, तर यो विषयले राजनीति हुँदैन। नेपाली जनताले पत्याउँदैनन् बालेन शाह राष्ट्रघाती। हिजो यिनीहरू अमेरिकन हो भन्थे क्या बालेन शाह, यो अमेरिकन हो, अमेरिकाले सञ्चालन गरेको हो भन्थे, अहिले इन्डियन भन्छ भने आफै जोकर भइरहेको छन्, जोकर फाल्तु भइराखेको छन्। त्यस कारण यो फजुलको कुरा हुन्, यसमा जनताले विश्वास नगर्नु जरुरी छैन गर्नु।
हजुर। अब विपक्षी दलका सांसदहरूले संसदमा उभिएर र आफ्नो पार्टी सभापतिको भारत भ्रमणलाई कम्फर्टेबल बनाउन, सहज बनाउन बालेन शाहले उक्त अभिव्यक्ति दिएका हुन्, उपहार दिएका हुन् भन्दैछन् कोही सांसदले भने, कोही सांसदले चाहिँ अब भारतसँग चाहिँ सत्ता साटे बालेन शाहले, सत्ता चलाइराख्नको लागि चाहिँ अहिले भारतसँग झुके भन्ने खालको अभिव्यक्ति पनि दिइराखेका छन्। कतिले बालेन शाहले अब अभिव्यक्ति दिए, नेपालले पनि भूमि मिचेको छ भनेपछि अब कहाँको भूमि दिने हो प्रधानमन्त्रीज्यू भनेर संसदबाट श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले कताको भूमि दिने हो, अब हाम्रो भूमि दिनुपर्ने होला भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
उहाँले जग्गा भन्नुभएको छ होइन, पहिलो कुरा बुझ्नुपर्छ क्या, जग्गा जग्गा भनेको चाहिँ एउटा किसान यता आएको उता गएको, राष्ट्रले मिचेको भन्दा पनि जग्गा मिचेको भन्ने कुरा छ कि, त्यो एउटा कुरा ध्यान दिनु पर्यो।
हो हो,
अनि फेरि दोस्रो कुरा के भने पहिलो प्रश्नको जवाफ त मैले अगाडि दिइसकेँ, त्यो जुन उहाँले सहजीकरण गरेको राष्ट्रसभाका सभापतिको इन्डियन भ्रमणलाई भन्ने, त्यो चाहिँ साँचो हो, त्यो चाहिँ हाम्रो कुटनीति हो, हाम्रो तौर तरिका त्यो नै गर्ने हो होइन, गर्नु पनि पर्छ।
त्यो चाहिँ साँचो नै हो।
अझ यहाँ के पनि गर्नु पर्थ्यो भने अझ यिनीहरूलाई उकासेर, यो हर्क साम्पाङहरूलाई उकासेर इन्डियाको विरुद्धमा प्रदर्शन गरे, यहाँ माइती घरमा जुलुस निकाल्न पनि लाउनु पर्थ्यो होइन, त्यो पनि गर्नु पर्थ्यो। त्यो चाहिँ होइन, कहाँ सार्वजनिक रूपमा गरेका छैनन् यिनीहरू, यिनीहरू सदनमा मात्रै बोलेका छन् होइन, यिनीहरू प्रदर्शन गर्न जनता एम्बेसी हेर्न त गएको छैन नि त, जाँदैनन् कि यिनीहरू, यिनीहरूलाई त्यो मतलबै छैन नि त, यिनीहरूलाई जानु जरुरी छैन, राजनीति हो यिनीहरूको त।
तर अन्य दलहरूले त गरिराखेका छन् नि त, अब राजेन्द्र पाण्डे लगायतका नेताहरू
र
उहाँहरूको खोक्रो राष्ट्रवाद हो जो विपक्षीहरूको, जसले देखाइरहनु भएको छ।
यिनीहरू राष्ट्रवादी नै होइनन् नि, यिनीहरूलाई के माया छ यो देशको? देशको माया भनेको के हो? देशको माया भनेको माटो यहाँ च्यापेर हिँड्नु, टिको लाएर हिँड्नु माया हो कि यो देशलाई शिक्षित बनाउनु, यो देशको जनतालाई स्वास्थ्य फ्री गर्नु, देशका जनतालाई सुशिक्षित गराउनु, देश विकास गर्नु, युवालाई रोजगारी दिनु, त्यो चाहिँ देशको माया हो। देशको माया के हो? देशको माया भनेको त त्यो होला नि त, जनतालाई माया गर्नु होला नि त, देश भनेको त जनता पनि होला नि त, माटो मात्रै त होइन होला नि त। एउटा देश राष्ट्र भनेपछि के के हुन्छ होइन? सार्वभौम सत्ता हुन्छ, माटो हुन्छ, जनता हुन्छ, सबै कुरा हुन्छ होला नि त होइन? त्यसकारण जनताको ध्यान नदिने अनि खोक्रो कुरा गर्ने, जनताको अर्थतन्त्र सुधारमा पनि नलाग्ने अनि खोक्रो कुरा गर्ने, खोक्रो राष्ट्रवादी भन्नुपर्छ यस्तोलाई। त्यसकारण यी राष्ट्रवादी त हुँदै होइनन् होइन, यी राष्ट्रवादको गोटी चलाएर सेकेर यिनीहरू आफ्नो राजनीति गर्न खोजेका हुन् र यो संसदमा अहिले यिनीहरू त्यो गर्न खोजेका छन्, त्यो बिक्दैन
हजुर। तर हर्क साम्पाङले त सामाजिक सञ्जालमा देशमा दिनमा चाहिँ 10-12वटा 20वटासम्म स्ट्याटस लेखेर हुतियारा प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघात, देशद्रोही भनेर उहाँको आएको आइ छ। फेरि उहाँ किन यसो गर्दै हुनुहुन्छ बालेन शाहलाई?
होइन। उहाँलाई पनि
अथवा आफैसँगको साथी मेयर भएको प्रधानमन्त्री भयो भने रिस हो कि? हर्क साम्पाङ बालेन शाहप्रति यति किन खनिराख्नु भएको छ? उहाँले खालि हुतियारा प्रधानमन्त्री राजीनामा दे भन्दै हुनुहुन्छ।
उहाँलाई एमाले सिकाएको हामीले अघि कुरा गऱ्यौँ नि, वास्तवमा उहाँले यो मुद्दा आफ्नो उहाँले पहिलो दिन समर्थन गर्नुभएको हो कि उहाँले प्रधानमन्त्री, उहाँको होसै छैन कि पहिलो दिन त्यो हामीले पनि मिचेको हुनसक्छ, उसले पनि मिचेको हुनसक्छ, त्यसमा केही बोल्नु भएको छैन कि उहाँले।
हो।
जब एमाले संयुक्त बैठक राख्यो प्रतिपक्षी दलको, अनि त्यहाँ एमाले कान भरेपछि उहाँ बोल्न थाल्नु भयो, ए यसो पो भन्नुपर्ने रहेछ, थुक्क मैले त अर्थकै भनेछु भने जसरी भनेपछि उहाँ ओलीको लाइनबाट चलिराख्नु भएको छ कि। हर्क साम्पाङको बुद्धि कति छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। जब तपाईँलाई अर्काले प्रयोग गर्छ, एउटा ओलीले गोटी बनाउन सक्छ हर्क साम्पाङलाई भने भोलि विदेशीले बनाउन सक्छ कि सक्दैन होला त? पहिलो प्रश्न म यही गर्न चाहन्छु नेपाली जनतालाई, जसलाई ओलीले गोटी बनाउन सक्छन् भने त्यसलाई विदेशीले त सहजै सक्ने भयो। भनेपछि हर्क साम्पाङ विश्वसनीय पात्र त होइन रहेछन् भन्ने कुरा त स्पष्टै भयो नि त, होइन? राष्ट्रघात पनि फजुलका अभियोग लगाएर बसिरहनुभन्दा एउटा मजाक हास्य पात्र आफै बन्नुभन्दा समस्या हिजो सुकुम्बासीको कुरामा पनि त्यसरी नै गराउनुहुन्थ्यो उहाँ, त्यो पनि भोलिका दिनमा अब उहाँ हास्यको पात्र बन्नुभयो होइन।
हो।
अहिले उहाँहरू हास्यास्पद पात्र देखिराख्नु भएको छ सुकुम्बासीको कुराहरूमा। अर्को कुराहरूमा जहाँ पनि उहाँहरू मजाकको पात्र बनिराख्नु भएको छ कि समस्या सुझाउँदै जाने सरकारले उहाँहरू चाहिँ जोकर जस्तो बनिराख्नु भएको छ, त्यति हो।
भनेपछि हर्क साम्पाङ एमाले अध्यक्ष केपी शर्मा ओलीको गोटी भइराख्नु भएको छ।
एकदमै गोटी सिखण्डी भनेर मैले शब्दै युज गरेको छु उहाँलाई प्रयोग गरिराखेको छु, दुरुपयोग भन्छु, प्रयोग पनि नभनौँ, दुरुपयोग गरेर आफ्नो छवि जुन धमिलिएको नराम्रो छवि थियो, आफ्नो छवि चाहिँ हर्क साम्पाङ मार्फत जोगाउन खोजिरहेको छन् पुराना पार्टीहरूले।
हजुर। पुण्य प्रसाईज्यू, अब एमाले अध्यक्ष केपी शर्मा ओली लामो समयपछि अगाडि हामीले भन्यौँ सार्वजनिक मञ्चमा उभिनुभयो, तर सार्वजनिक मञ्चमा उभिएर उहाँले यति आगो उकल्नु भयो कि धेरै विषयहरू उहाँले भन्नुभएको छ। चुनावको विषयलाई पनि उहाँले चुनाव पूर्व निर्धारित थियो, तमासा मात्रै थियो, हामी चुनावमा नजाउँ भनेको अन्य दलले नमान्दा चुनाव भयो, तर यो पूर्व निर्धारित थियो, जे परिणाम पनि पूर्व निर्धारित थियो, यो तमासा मात्रै थियो। उहाँले त अब चुनावमा प्रयोग भएको मसिस समेतमा प्रश्न उठाउनु भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
पहिलो कुरा के हो भने
केपी शर्मा ओली कस्ता पात्र हुन्?
केपी ओली कहिल्यै सुधार नसुध्रिने पात्र रहेछन् कि, र यिनी परिवर्तन भनेको एकदमै नरुचाउने मान्छे रहेछन्। परिवर्तन कुनै पनि नयाँ आयो, नयाँ मान्छे जोसुकै आओस् यिनीहरूले विरोध गरे क्या एमाले, अरू कसैले विरोध गरेन। हेर्नुहोस् नयाँको सधैँ एमाले विरोध गर्यो, किनभने एमाले र यिनी ओलीको मुख्यतः यिनका प्यादाहरूले बढी विरोध गर्थे कि नयाँको। भनेपछि यिनी यहाँ कुनै पनि आन्दोलन उठोस्, कुनै पनि परिवर्तनको कुरा चलोस् भन्ने चाहँदैन थिए। यिनी यथास्थितिवादी शक्ति हुन्। यथास्थितिवादी शक्तिमा को को पर्छन् भन्दा यी सबै अहिले जुन ओली र यो राप्रपाहरू यी यथास्थितिवादी शक्ति हुन् कि होइन, प्रगतिकामी शक्ति हुन्। यो अहिले बालेन भनेका, अब गगन थापालाई पनि म प्रगतिकामी शक्ति मान्छु होइन, यिनीहरू भनेका भए। त्यसकारण यिनको सोच अब यिनीहरूले के लागिरहेको छ भने हामी भोट हाल्न जाँदा भोट हाल्नेको त्यो बेलाको दृश्य म सम्झिन्छु, मैले लेखेको पनि थिएँ त्यो बेला। भक्तपुरमा एउटा कार्यक्रममा म गएँ क्या, गाउँको कार्यक्रम हो क्या त्यो, यो महेश बस्नेतको चुनाव क्षेत्रमा। अनि त्यहाँ जाँदाखेरि मैले अब आखिर राजनीतिमा रुचि भइसकेपछि त जहाँ पनि कसलाई के छ हौ यसपालि परिवर्तनको भोट कसलाई हालिन्छ होला भनेर त भनिन्छ। पुरा गाउँमा झन्डै 150-200 मान्छे थिए, ती 200 मान्छेहरू नै यसपालि त घन्टी हो भन्थे क्या। एउटा दुईवटा मान्छे मैले भेटेँ अरू पार्टीका। अनि मैले त्यही कुरा लेखेँ, महेश बस्नेतले 100% हार्छन् भनेर लेखेँ। महेश बस्नेतले फोन गरेँ, म सधैँ तपाईँ मेरो विरोध गर्ने यस्तो, हामी त साथी हौँ त भन्दै फोन गरेँ कि। यही मानसिकता यिनीहरूको अहिले ओलीमा पनि त्यही छ कि हामीले कसरी हार्यौँ, छक्क पर्छ कि म जस्तो मान्छे कसरी हारेँ। तर उनी के बुझ्दैनन् भने जनताको भावना उनलाई थाहा छैन कि आफ्नो वरिपरि हेर्ने सबै हाम्रै थियो, सबै हामीलाई भोट हाल्छु भने यहाँबाट उनीहरूको पैसामा, एमालेको पैसामा गाडी चढेर गएका सबैले अरू पार्टीलाई भोट हाले क्या, राष्ट्रपतिलाई भोट हालेछन्। यही नबुझेको कारणले उहाँलाई के लाग्छ भने अहिले ती सबैले त अहिले फेरि पुगेका होलान् तिनै होइन, ए बा भन्दै पुग्यो होलान्। र उहाँलाई के लाग्छ भने वास्तवमा जालझेल त भएको रहेछ क्यार, यत्र मान्छे त पुरानो मेरा त मेरै छन् त हौ सबै, उनका वरिपरि त तिनै मान्छे छँदैछन् अहिले पनि। त्यो भ्रम उहाँलाई पर्छ, त्यो भ्रमबाट उहाँ मुक्त हुन सक्नु भएको छैन, बिस्तारै बिस्तारै मुक्त हुनुहुन्छ।
अब उहाँले यो जुन छानबिन आयोग बनाइएको छ, सम्पत्ति छानबिन आयोग, यो आयोगलाई पनि गम्भीर आरोप लगाउनु भयो। विपक्षी नेतालाई छानी छानी फसाउन सम्पत्ति छानबिन आयोग बनाइएको छ, सबै जलाएर सकिदिएको छ, सम्पत्ति विवरणमा के खरानी भर्ने, खरानी उठाएर लैजा सरकार भन्दै हुनुहुन्छ नि।
नै घर सम्पत्ति विवरण दिनलाई के आपत्ति छ कि? उहाँको घर छैन भने घर किन छ भन्नु पर्यो त, जग्गा त छ नि त त्यहाँ, त्यो त भर्न मिल्यो नि होइन।
अर्को गुन्डुमा कुटी पनि बनाउनु भएको छ उहाँले।
नयाँ कुटी बनेको छ होइन। सम्पत्ति नभएको भिखमङ्गा त उहाँ होइन। आफ्नो जे जति छ जे छ त्यो भर्ने, यो जाँचबुझ आयोगले नै कारवाही गर्ने त होइन, जाने त अदालतमै हो होइन। त्यस कारणले गर्दाखेरि यो सबै भनेको चाहिँ छानबिन पनि नहोस्, समाज यथास्थितिमा चलोस् क्या। उहाँले के पनि उर्दी गर्नु छ भने नअतालिनु है ब्युरोक्रेसी कर्मचारीहरू पनि नअतालिनु, धेरै ऊ नगरिहाल्नु, यो क्षणिक हो कुनै के हो भनेर यो अस्थिरता कायम राख्न खोजिराख्नु भएको छ उहाँले कि।
हो,
उहाँको
उहाँले के भन्नुभएको छ भने यो अराजकतन्त्र धेरै चल्दैन, उत्तालिएर अगाडि नबढ्नु भन्दै हुनुहुन्छ बालेन सरकारलाई।
उताउलिएर अगाडि होइन, बालेन सरकारलाई उताउलिएर होइन, कर्मचारीहरूलाई अरूलाई क्या उत्ताउलिएर अगाडि नबढ्नु, अहिले कर्मचारीहरू पनि धेरै यताउता नगर्नु भन्नुभएको छ क्या उहाँ। उहाँको भनाइ के छ भने त्यो भनेको के हो भने हाम्रा कर्मचारीहरू हामीसँगै रहँदैछौ तिमीहरू, अहिले अतालिनु पर्दैन भनेर त्यो अस्थिरता, त्यो बेथिति, त्यो कायम राख तिमीहरू, त्यो भ्रष्टाचार तिमीहरू कायम राख भन्ने ठाडो आदेश हो यो। भ्रष्टाचार गरिराख, बिचौलियाहरू चलिराख, सबै थोक गरिराख भन्ने ठाडो आदेश ओलीले दिइराखेको छन्। यो एकदमै गलत मेसेज उहाँले दिइराख्नु भएको छ। किनभने हाम्रो अहिलेसम्मको यो देशमा राम्रोसँगले काम नहुनुको प्रमुख कारण के हो भने सरकार अस्थिर हुने। अस्थिर सरकार भइसकेपछि कर्मचारीहरू, हामी कर्मचारीहरूलाई नै मै सरकार परिवर्तन गर्न सक्छौँ हामी नै भन्ने कर्मचारीलाई विश्वास हुन थालिसकेको थियो। कुनै पनि आफ्नो पक्षमा भएन भने त्यो सरकारै परिवर्तन गर्न विदेशी विदेशी भन्थ्यो, यहीँ कर्मचारीले परिवर्तन गरिराखेको थियो सरकार। यो अवस्था थियो। जस्तो अमेरिकामा तपाईँ हेर्नुहोस्, राष्ट्रपतिले जब CIA हटाउने यताउता भन्न थाल्छ नि, त्यो राष्ट्रपतिले नै मारिदिन्छ। पहिला क्यानाडालाई त्यसै मारेको होइन, त्यो अब CIA यो काम छैन भन्न थालेपछि हो। यहाँ डोनाल्ड ट्रम्पलाई पनि एक दुईचोटि हान्ने प्रयास गरियो नि, यो CIA यी सबै यी काम छैन भन्न थालेपछि।
हो।
त्यस कारण सत्ता भित्री रूपमा कसले चलाइराखेको छ भन्दा तिनीहरूले चलाइराखेको छ। यहाँ पनि ब्युरोक्रेसीले चलाइराखेको थियो कि सत्ता योभन्दा अगाडि होइन। त्यो ब्युरोक्रेसीले बचाइराखेको सत्ता थियो, तिमीहरू धैर्य धारण गर, यो उत्ताउलिएर उ गर्नु पर्दैन अहिले भन्नुको कारण चाहिँ त्यो। त्यस कारण यिनी चाहिँ ओली र यो ओलीको मार्का चाहिँ के चाहन्छ भने बालेन जसरी पनि सत्ताबाट हटोस्, बालेन हटिसकेपछि रवि आउँछ, रवि अलि मध्यम उसमा नीति लिन्छ र हामीलाई अलि शान्ति मिल्छ भन्ने, हामीले भ्रष्टाचार गरेको, हामीले दुरुपयोग गरेको, हामीले जुन पाप गरेका छौँ इतिहासमा त्यो बच्छ भन्ने यिनीहरूलाई भ्रम छ। त्यो भ्रम सबै तोडिनुपर्छ। जसले जुन कुकर्महरू गरेका छन् त्यो माथि सजाय हुनुपर्छ। कुनै पनि आयोग, यो आयोग बनाएर त्यो आयोगले मुद्दा चलाउनुपर्छ यिनीहरूलाई।
अब बालेन शाहलाई चाहिँ उहाँले के भन्नुभएको छ भने देश तपाईँको घरको सम्पत्ति होइन, बोल्दा ख्याल गर्नुहोस्, नेपाल तपाईँ जन्मनुभन्दा धेरै अगाडिको देश हो भनेर उहाँ सम्झाउँदै हुनुहुन्छ। किन एमाले अध्यक्षले बालेन शाहलाई?
होइन, बालेन शाहलाई ओलीले सम्झाउनु पर्दैन कि, पहिलो कुरा त ओलीले सम्झाएको लाइनबाट हिँड्ने हो भने बालेन शाह पनि ओली नै भइसक्थ्यो अहिलेसम्म। यो चुनाव त के मेयर पनि जित्दैन थियो कि उनको दृष्टिकोणबाट हिँड्ने हो भने। अहिले बालेन हिँड्ने भनेको अहिलेको युवा पिँढीको सोच अनुसारले हिँड्ने हो। युवाहरू के सोच्छन् होइन, राष्ट्रियताको सवालमा के सोच्छन्, भूमण्डलीकरण र विश्वव्यापीकरणको उसमा के छ यिनीहरूको दृष्टिकोण फरक छ क्या। अहिलेको युवा फरक छ। युवा फरक भएको कारणले गर्दाखेरि उहाँहरू पुरातन सोच भएको हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँको सोच अनुसार बालेन चल्दैनन्। उहाँको सोच अनुसारले चल्यो भने बालेनको पनि दुर्गति सुरु हुन्छ, त्यो चाहिँ फेरि छ।
भनेपछि पुरानो ढर्रामै छन् एमाले अध्यक्ष केपी शर्मा ओली, पुरानो धनधनीमै छन्।
एक रति कहीँ देखिँदैन कि उनी परिवर्तन भएको देखिँदैन, उनको त्यही स्वभाव छ र यसरी नै म सत्तामा फेरि जाउँला भन्ने सपना पनि छ। तर उनलाई एमालेहरूले नै घोक्रे ठ्याङ्क लाउँछन् बिस्तारै।
हजुर, अब उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि अब बडो जुक्ति लगाएर लोकतन्त्र बचाए त भयो, तपाईँ रबर स्टाम्प बन्दै हुनुहुन्छ, जे आयो त्यहीमै हस्ताक्षर गर्दै हुनुहुन्छ भनेर पनि आरोप लगाउनु भयो।
त्यही त उहाँको यो अर्थ कुनै कुनै एउटा बौद्धिक मानिसले गर्ने तर्क कुनै पनि छैनन् क्या, उहाँ आवेशात्मक कुराहरू छन् क्या। ल खरानी लैजा सरकार त होइन, त यो राष्ट्रपतिले यो के गरेको जहाँसुकै तपाईँ सही हिसाब हान्ने भनेर मानौँ राष्ट्रपतिको चाहिँ
हो, चुनाव तमासा मात्रै थियो,
तमासा हो चुनाव होइन, पूर्वनिर्धारित षड्यन्त्र पहिले फाइनल थियो।
पूर्व निर्धारित थियो।
यी सबै भनेका चाहिँ एउटा घाइते छ क्या, एउटा मान्छे बरबराएको छ क्या, ऊ एकदमै आँखा बन्द छ, आँखा देख्छ तर केही बुझ्दैन, बरबराएको बरबराइ छ कि। त्यस कारण उहाँको बरबराहट यो कि पीडा हो यो होइन। उहाँ एकदमै भित्रैदेखि उहाँलाई यति आघात परेको छ, पहिला सत्ता खोसिँदाखेरि आघात पर्थ्यो, अहिले त सत्ता खोसिने मात्र होइन, अस्तित्व नै खोसिएको छ क्या अहिले चाहिँ, होइन। त्यो कारणले उहाँलाई एकदमै भित्रै आन्तरिक रूपमा आफूलाई सम्हाल्ने र सम्झाउने नै पोजिसन छैन उहाँको। त्यो उहाँको अहिलेको क्रियाकलापहरूबाट देखिन्छ।
भनेपछि यो छटपटीको स्वर हो, तर उहाँ छटपटीको स्वर भए पनि एमालेको नेतृत्व म छाड्दिनँ, म पछारिन सक्छु, लड्न सक्छु, तर घुँडा टेक्दिनँ भन्दै हुनुहुन्छ। फेरि उहाँले के छ, शिर काटेर टेबलमा राखे एकता हुन्छ भन्ने मानसिकता पार्टी हितमा छैन।
होइन घुँडा
पार्टीमा कोही यता फर्केर उता फर्केर पार्टी विरुद्ध भ्रम फिजाउने समीक्षा गर्नुपर्छ भन्ने, तर कोही हस्ताक्षर गर्न कुद्ने, कोही अनेक भ्रम फैलाउने कुद्ने, यस्तो खालको चाहिँ भइरहेको छ पार्टीभित्र भन्ने उहाँको भनाइ छ नि त।
होइन, पहिलो कुरा के बुझ्नुपर्छ भने ओलीले म घुँडा टेक्दिनँ भन्नुको कुनै किन अर्थ छैन भने उहाँको घुँडा नै जनताले काटिसकेका छन् के, उहाँसँग टेक्नको लागि घुँडै छैन पहिलो कुरा, होइन। जनताले उहाँको घुँडा छिनाइसकेका छन्। उहाँ अब हिँड्न चलमलाउन केही गर्न सक्ने अवस्थामा छैन। उहाँ एउटा साँच्चै भन्ने हो भने अब मृत भइसकेको भूतभन्दा हुन्छ क्या उहाँलाई। उहाँ प्रचण्डहरू भनेका यी प्रचण्ड संसदमा पनि छन्, सांसद पनि छन्, होइन, तर यी भूतहरू हुन् क्या। अब यिनको कुरै जनताले पत्याउँदैन कि
उहाँले राज संस्थालाई भूतप्रेत भन्नुहुन्थ्यो भने आज उहाँहरू भूतप्रेत हुँदै हुनुहुन्छ। त्यसो भए।
भूत प्रेतै हो। अहिले ओली प्रचण्डहरू भनेका भूत प्रेत हुन्। अब यिनीहरूको कुनै कुरा जनताले पत्याउँदैन। उहाँको एउटा कोटरीका मानिसहरूदेखि बाहेक उहाँहरूको कुरा कसैले पत्याउँदैन। त्यसकारण उहाँहरूले अहिले भनेको चाहिँ म अब सन्यास लिन्छु भनेर अस्ति प्रचण्डले त भन्दै पनि थिए, होइन। ओलीले यो भन्ने हिम्मत गरेका छैनन्। ओलीलाई घोक्रे ठ्याक नलाइन्जेल ओली मान्ने मान्छे होइनन्, पहिला कुरा यो बुझ्नुपर्छ। त्यसकारण उहाँहरूले चाहिँ अहिले सन्यास लिनु सबैभन्दा राम्रो विकल्प हो। एउटा राम्रो मान्छे छानेर को मान्छे युवा मान्छेलाई अगाडि बढाइदिएर अनि सन्यास लिनु चाहिँ सबैभन्दा राम्रो विकल्प हो। तर उहाँहरू यो गर्न चाहिरहनु भएको छैन। यो भनेको कुनै पनि सत्ताधारीले चाहँदैन क्या, बरु भाग्छ देश छोडेर, होइन। तर कुनै पनि सत्ताधारी भर्स त्यत्तिकै खुसीले राज्य दिँदैन क्या। पहिला त्यसै टाउको काटिँदैन थियो नि, बाउको टाउको छोराले किन काट्थ्यो? 95 वर्षको भइसक्यो बुढो, सत्ता छोड्दैन, छोरै 75 वर्षको भइसक्यो, होइन, नाति आइसक्यो अर्को 55मा, अनि के गर्ने त भन्दा बाउको टाउको काटेर भयो भने राजा हुनुपर्थ्यो, होइन। यो यस्तै छ अहिले। यिनीहरूले यस्तो पार्टी बनाए कि शेरबहादुर देउवालाई हेरौँ न, घोक्रे शेरबहादुर देउवाको टाउको काटेको हो नि त गगन थापाले, साँच्चै भन्ने हो भने अब सिम्बोलिक रूपमा मेटाफर युज गर्ने हो भने त, होइन। अहिले त बोकाको टाउको लाएर घुमिरहेको छ नि त शेरबहादुर देउवा, एउटा भ्रष्ट मान्छे भएर सिङ्गापुरमा लुकी लुकी हिँडिराखेको छन्। किन भन्दाखेरि सत्ता नछोड्ने। पहिलोपटक सिङ्गापुर कुटाइ खाए, पहिलोपटक सिङ्गापुर जब उपचार गर्न गए त्यो बेला नै तिनले सत्ता छोडेर अब युवाहरू अगाडि बढाइदिएको भए आज शेरबहादुर देउवाको सम्मान यो देशमा सबैभन्दा बढी हुन्थ्यो कि प्रजातान्त्रिक लोकतान्त्रिक त्यत्रो कुटाइ खाएर जनताहरूले गर्दा पनि संयमित भएर एउटा लोकतान्त्रिक मान्छे रहेछ भन्ने हुन्थ्यो कि हुँदैन थियो? आफैले आफैलाई पतन गराए उनले त्यो इगोले। त्यही काम ओलीले हेर्नुहोस्, अहिले ओली अहिलेसम्म सत्ता छोड्दैन, त्यही बाउ हो, 95 वर्षको राजा हो जो मरे सत्ता छोड्दैन, उसको टाउको काटेपछि मात्र घुँडा जनताले काटिसकेका छन्। अब एमाले अब अस्ति त्यही घुँडा काटेको, अब एमाले ओलीको टाउको काट्छन् भनेको यसलाई मेटाफरै फेरि टाउको काट्छन् भने भोलि फेरि मलाई मुद्दा लगाउने होइन नि फेरि, होइन, मेटाफर युज गरेको हो। र उनलाई बोकाको टाउको लगाइदिन्छन् अब एमाले, र अनि त्यो बोकाको टाउको अनि बोको कराउँछ अनि त्यहाँदेखि यो अवस्था छ। त्यसकारण यसलाई हामीले के बुझ्नुपर्छ भने ओलीज्यूले के गर्नु पर्थ्यो भने उहाँले पहिलोपटक जब आयो नि अधिवेशन, विशाल मानिसहरूको उपस्थिति भयो, त्यो बेला नै उहाँले छोड्नु पर्थ्यो क्या। अधिवेशनमा सबैले अध्यक्ष ओली हुने, अध्यक्ष ओली हुने भने नि त, होइन, उहाँ ओलीज्यू अध्यक्षमा उठ्ने भने त्यो बेला नै उहाँले अर्को मान्छेलाई अध्यक्ष बनाइदिएको भए त्यो अधिवेशनमा आज ओली भनेको महान नेता, महान राष्ट्रवादी हामी सबैले भन्नुपर्ने हुन्थ्यो। तैपनि हामी अझै पनि भन्दैछौँ कि फ्युचरमा यिनी राष्ट्रवादी नै मानिन्छन्, होइन। त्यो कारणले गर्दाखेरि मान्छेले कुन बेला एक्जिट हुने भन्ने कुरा थाहा पाएन भने मान्छेको पतन नै यसरी हुन्छ भन्ने कुरा शेरबहादुर देउवा र ओलीलाई हेरे बुझिन्छ।
हजुर, अब उहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि पार्टी सदस्यतामा त्यत्रो रडाको भयो, पार्टी सदस्यताको विषय बहसकै विषय बन्यो। अहिले उहाँले 2073 सालमै उहाँको पार्टी सदस्यता टुङ्गिएको विषय हो, उहाँले माग गर्नुभयो, हामीले दियौँ अहिले भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ? को ललिपप चाहिँ के हो विद्यादेवी भण्डारी?
होइन, उहाँ कस्तो भने आफ्नो राजनीतिक स्वार्थ हो उहाँको। उहाँ जुन बेला आफू बलियो हुनुहुन्थ्यो, अलिकति धक्का लाग्ला कि विद्या भण्डारी आएर भन्ने जुन अवस्था थियो त्यो बेला उहाँलाई दिनु भएन।
हो।
अब उहाँ अहिले डिफेन्सिभ मोडमा हुनुहुन्छ, अवस्थामा हुनुहुन्छ।
यो बेला के छ भने एकजना भए पनि तिनकाको सहारा एउटा मान्छे आयो भने पनि बाँचिन्छ कि भन्ने लाग्छ। र उहाँले अहिले विद्या भण्डारीलाई ल्याएको भनेको विद्या भण्डारीको मायाले, विद्या भण्डारीको उसले होइन, आफ्नो स्वार्थ कायम राख्नको लागि उहाँले अहिले समेट्नु भएको हो, त्यति मात्र हो।
अब उहाँले नेतृत्व नछाडिरहँदाखेरिमा चाहिँ अब एमाले भित्र विष्णु पौडेलले अब पार्टीमा नेतृत्व हेरफेर हुनैपर्छ, उहाँले पार्टीमा छोड्नै पर्छ भन्ने आवाज उठिराखेको छ योगेश भट्टराई लगायतकाले, तर उहाँ छोड्ने मनस्थितिमा हुनुहुन्न। यही ढङ्गले गयो भने एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक अवस्था के होला? पुण्य प्रसाईज्यू।
नै राजनीतिक अवस्था त अब अहिलेको अवस्थामा त अध्यक्षलाई कसरी हटाउने भन्ने प्रमुख कुरा हो। अध्यक्षलाई हटाउनुको लागि कसले हटाउन सक्छ त भन्दा कि दुईटा कुराले हुनसक्छ। एउटा कि अधिवेशनले हटाउन सक्छ, कि त केन्द्रीय समितिको बहुमतबाट हटाउन सकिन्छ, होइन? अब यो दुईटा उनीहरूले गर्न सक्छन् भने ओके, त्यो ठिक छ, नत्र त यी सबैलाई पार्टीबाट निकालिदिने हो ओलीले। अहिले जतिसुकै हल्ला गरे पनि पार्टीबाट निकालिदिए, हटाइदिने हो, अनुशासनको कारवाही गर्ने हो। भनेपछि अहिले ओलीलाई हटाउने बाटो के हो त भन्दा मलाई चाहिँ के लाग्छ भने ओलीलाई हटाउने भनेको उयो पुरानो, अब तिनवटा थपौँ न यसमा, एउटा अधिवेशन, एउटा केन्द्रीय समिति, एउटा बोकाको टाउको काट्ने जस्तो त्यही अवस्था हो, तिनवटा, योभन्दा अरू छैनन्, यो तिनवटा हुने विकल्प होइन। अब हत्या गरेर अहिले सत्ता परिवर्तन गर्ने अध्यक्ष लिने भन्ने अवस्था रहँदैन, झन् उनी नै हिरो हुने हो, होइन? त्यो कारणले गर्दाखेरि अधिवेशन गर्न सक्ने ओलीले नचाहिकन अधिवेशन हुँदैन। विशेष अधिवेशन गर्नको लागि पनि कति मत चाहिन्छ, त्यो पनि अधिवेशन प्रतिनिधिहरूको, महाधिवेशन प्रतिनिधिहरूको त्यो अर्को कुरा छ। केन्द्रीय समितिमा उनकै बहुमत छ, होइन? त्यो कारणले गर्दाखेरि अब कसरी हटाउने भन्ने कुरा, फेरि हटाउने मान्छे चाहिँ को छ भन्ने कुरा पनि आउँछ कि। हटाउने मान्छे विष्णु पौडेल जस्तो जग्गा खाने मान्छेहरू, सरकारी जग्गा खाने मान्छेहरूले हटाउन आइराखेको छन् क्या। फेरि ओलीभन्दा विकृति भएको विकृत मान्छेहरू चाहिँ ओलीको ठाउँ लिन खोजिरहेको छन् क्या। एमालेको विडम्बना यो छ क्या। त्यस कारण हटाउने किन भन्ने पनि लाग्छ क्या बेला बेला। अब किन हटाउने त? विष्णु पौडेललाई अध्यक्ष बनाउन अथवा शङ्कर पोखरेललाई अध्यक्ष बनाउन, ती मान्छेहरूलाई अध्यक्ष बनाउन ओलीलाई किन हटाउने कि? यहाँ पनि छ नि त प्रश्न। अब योगेशहरू अथवा त्यो सुहाङहरू, यो मान्छेहरू आउने भएदेखि ओके ल नि त भन्नु, यो चाहिँ शोचनीय विषय छ।
हो, सुवान नेमाङ। अब अन्त्यमा पुण्य प्रसाईज्यू, राप्रपाभित्र अहिले टुटफुटको विषय आइरहेको छ। धवल शमशेरले आफ्ना चाहिँ नजिकका कार्यकर्ताहरूलाई बोकेर अर्को पार्टी घोषणा गर्ने र दुर्गा प्रसाईलाई समेत त्यसमा मिसाएर अगाडि बढ्ने भनेर अब लिङ्गदेन अराजक बाटोमा हिँडे, तानाशाही भए, स्वेच्छाचारी भए, ओलीको बाटोमा हिँडे, मक्कीको घरमा बस्न सकेन, महाधिवेशन पनि गरेनन् भनेर उहाँले जुन खालको चाहिँ नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो दक्षिणपन्थीहरूको हविगत हुने यही हो कि यिनीहरू परिवर्तन चाहँदैनन् र परिवर्तनकारी शक्ति अब सत्तामा आइसकेपछि यिनीहरूको अस्तित्व निमिट्यान्न भइसकेको अवस्था छ अहिले। अब यी बची खुचेका केही लोभी पापीहरू छन्। यी लोभी पापीहरू अब अहिले अधिवेशन भनेको त कस्तो हो भने एउटा तोकिएको छ नि, तपाईँले 5 वर्षमा त अधिवेशन गरेकै हुनुपर्छ, उसमा लेखेकै छ, विधानमै लेखेको हुन्छ, अनि गरेनन् भनेर उनले टार्ने अवस्थै हुँदैन भनेपछि त्यो तर्क नै गलत छ पहिला कुरा। अब यिनलाई अध्यक्ष हुन मन लागेको छ क्या अहिले, जहाँको भए पनि अध्यक्ष हुनु पऱ्यो नि त। पहिलाका केही नभए पनि राजा हुन नसके पनि एउटा 5 गाउँ दे भने जस्तो क्या, त्यहाँको भए पनि राजा भएर बसौँ भन्ने चाहना हो नि त पाण्डवहरूको, होइन?
हो।
एउटा गाउँको भए पनि यसो राजा चाहिँ हौँ, राजा चाहिँ हुनु पऱ्यो क्या, चाहे 10 जना मान्छे हुन्, चाहे 21 जना मान्छे हुन्, चाहे जे हुन्, त्यही लोभ अहिले धवल शमशेरजीको हो। उहाँ अध्यक्ष अब त्यहाँ चुनाव जितेर अधिवेशन भयो भने अधिवेशनमा जितेर उहाँ अध्यक्ष हुने सम्भावना छैन, किनभने धवल शमशेरलाई कसले भोट हाल्ने? लिङ्गदेन जतिको मान्छेलाई भोट नहालेर फेरि पनि कसैले उनलाई भोट हाल्दैन। लिङ्गदेन एउटा उचित पात्र र राम्रो संयमित पात्र हुन् नि त, ऊभित्र त आवेशमा आएर उत्तेजित भएर कहिले पनि उनले कुनै पनि किसिमको निर्णय र छलफल अथवा आन्दोलन पनि गरेका छैनन्। यिनीहरूले जुन गरे यो बदनाम गराउन, यो राजाको बदनाम जुन गरियो, बिचमा राजा आए राजा आए भन्दै यो चन्दा खानेहरूले अब 7 गते राजा छिर्ने, 8 गते राजा छिर्ने भन्दै यिनीहरूले जुन नाटक मञ्चन गरे, त्यो पैसा उठाउनको लागि जुन नाटक मञ्चन गरे र त्यस्ता सभा सम्मेलनहरूमा गरेर पार्टीलाई नै बाइपास गरेर यिनीहरूले अगाडि बढे नि त, होइन? यसले गर्दा राजाको मात्रै बदनाम भएन कि, पार्टीको क्षयीकरण जुन भएको छ यिनीहरूको कारणले भएको हो, यो देखिन्छ। र यिनीहरूले पृथ्वीनारायण शाहकोसम्म बदनाम गरिराखेका छन्। अब हामी जस्तो प्रगतिशील मान्छेहरूलाई हामी हिजो के भन्थ्यौँ, छाती ठोकेर यो देश आधुनिक नेपाल पृथ्वीनारायण शाहले बनाउनु भएको हो भन्थ्यौँ नि। अहिले त हामीले अब पृथ्वीनारायण शाह भन्दा त मण्डलले भन्ने हुन् कि भन्ने त्रास हुन्छ कि, होइन? मान्छेले मण्डलले रहेछ यो भन्लान् भन्ने हामीले त्रासमा बाँच्नु परेको छ, किनभने यिनीहरूले पुरै राज संस्थाको पुराना राम्रा राजाहरूको पनि बदनाम गरिदिए कि यस्तै धवल शमशेरहरू जस्ता कुकर्म गर्नेहरू मानिसले। त्यस कारण यस्ताको पार्टी हुनु नहुनु केही छैन, त्यो केही समय आउने हो, अन्तिममा सबै राप्रपा नै फर्किने हो। अहिले जान्छन् 100-200 जना जान्छन्, यिनीहरूले जिल्ला कमिटी बनाउन सक्दैनन्, अनि जसरी कमल थापाहरू आए त्यसरी नै फेरि यिनीहरू आउने हो, मूलधारमै आउने हो। त्यसकारण यो स्पष्ट छ, यति चाहिँ बुझ्नुपर्छ हामीले।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।